अब मैले चक्लेट बाँडेको पनि भिडियो गर।
तिनीहरूलाई नै राम्रो गर्दैछ। आज चाहिँ फुपूले भन्दा
फुपाले चक्लेट काम छैन, छिमेकी आन्टीको काम छैन, खालि बस्यो आयो गफ हानो तपाईँहरूले।
तिमीले अहिले मलाई कसलाई देखाउला याद गर्दैछु कि तेरो।
त्यो तरकारी पकाउँदा भनेको गुन्द्रुक पो पकाउँदो रहेछ हौ। यो आन्टी चाहिँ मेरो घर आउने बित्तिकै ल्याङल्याङ गर्न थालिहाल्छन् क्या यो आन्टी। चटपटे बनाउँदैछ।
ए
दामी बनाएछ त अलिक, तर के काम गरे त?
आलु पनिर जस्तै काम गर्यो। यो के हो यस्तो?
हेलो गाइस, गुड मर्निङ दर्शक, नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ म फेरि आइसकेको छु होइन। अहिले चाहिँ बिहान बिहानै आएको छु। अहिले चाहिँ वेदर हेर्नु, आज पनि पुरै पानी पर्ला जस्तै वेदर भइरहेको छ। अनि मेरो बोजूले चाहिँ के गर्दै हुनुहुन्छ है त? मेरो बोजूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले,
तिमीले अहिले मलाई कसलाई देखाउला याद गर्दैछु कि तेरो।
काम गर्दै हुनुहुन्छ मेरो मुमाले चाहिँ। के को लागि बार बार्नु भएको यो मुमा?
यहाँ यो बोडी लाउनु भनेको, बोडीको लागि, मिरौलाको लागि, फर्सीको लागि तरकारी खानु पर्दैन।
बोडीको लागि थाङ्नाहरू हो पर्छ। एकदम काम गरेको गरे गर्नुहुन्छ मेरो मुमा चाहिँ है। अनि
काम गर्नुपर्छ त हौ, सकिन्छ त
त्यही त। अनि मेरो बुढी चाहिँ के गर्दैछ त? अनि हाम्रो दोकान, मेरो बुढी चाहिँ पुरै यहाँनिर भात पकाउँदै रहेछ। के गर्दैछ बुढी? हालखबर के छ?
म आज खाना बनाउँदैछु,
आज मात्रै खाना बनाउँछ है तिमी?
जहिले पनि हो।
के गरिदिनु अरे?
मसला पिन्दैन न,
मसला पिसिदिनु अरे हौ मेरो बुढीलाई। म नभए हुँदैन। मसला पिसेपछि भेटौँ ल त गाइस। त्यसो अहिले चाहिँ मसला पिसिसकेको होइन, अनि बुढीले तरकारी बनाउँदैछ। टिपको तरकारी पकाउँदा भनेको गुन्द्रुक पो पकाउँदो रहेछ हौ। गुन्द्रुक तरकारी चाहिँ किन पकाएको?
खानुको लागि पकाएको के गर्नु,
खानुको लागि। I don't like gundruk. मासु पकाएको भन्थ्यो नि,
मासुमा तासु।
ठिक छ गाइस, मसला पिसे बुढीले तरकारी बनाउँदैछ। आलु पनि मिसाउने हो। यो आन्टी चाहिँ मेरो घर आउने बित्तिकै ल्याङल्याङ गर्न थालिहाल्छन् क्या यो आन्टी नि छ नि।
त्यति खा
यो हाम्रो पल्लो घरी छिमेकी हो कि,
तेरो बाउ भन्न।
लास्टै ल्याङल्याङ गर्छ यो आन्टीमा त, वाक्क लाग्छ घरिघरि त।
अहिले राम्रो
मुढामा बस्नु भनेको मुढामा नबस्ने अरे
तँ बच्चा उद्याइहाल गरा।
भन्छ त, उतै हाल्छु नि म।
कहिले दिनुहुने तपाईँ?
मेहेदीको सर्ट लगाएको छ, हिँडेको छ है। आफू चाहिँ कति नै आफू मेहेदी भए जस्तो नि सर्ट
सोधिराख्न भने म गइने अनि
आउँछ 23,000 22,000सम्म आउँछ तपाईँले घटाउनु भयो भने।
होइन। पक्का चाहिँ यत्तिको भइसकेको छ।
मैले 23,000मा दिएको हो भने त्यतिखेर 25,000।
फोन नम्बर पनि लिएको थिइस्?
यस्तै छ, भात खान्छौँ एकछिनमा हामी है त गाइज।
फोन नम्बर छ।
गाइज अहिले चाहिँ हामीले खाना खाइसक्यौँ होइन। खानासाना खाइभरि अनि टक्कसँगले अनि सासु बुहारी चाहिँ धन्दा गर्दै बसिरहेको रहेछन्। धन्दा गर्दै हो भो ल त्यस्तो दामी
अहिले म
धन्दा गर्दै बसिरहेको गाइज। अब एकछिन आराम गर्ने अनि थोरै काम छ एकछिनमा, अहिले भेट्नुलाई है। फाइनली गाइज अहिले चाहिँ हामी यसो रिसेट गरेर हामी उयो के अरे के भन्छ उठिसकेको। अनि मेरो बुढीले चाहिँ खाजा खाने अरे, चटपटे बनाउँदैछ। हिजोकै उयो भयो होइन, सेम सेम भेट्यो। मिठो बनाऊ ल, दामी बनाऊ। अनि आजको फेरि वेदर त्यस्तै सेम सेम कुरा हुन्छ, जहिले त्यही चिज हुन्छ। अनि त्यही भएर भिडियोहरू बनाउनै मन लाग्दैन क्या मलाई चाहिँ। यस्तै रहेछ जिन्दगी, के गर्नु। हाम्रो ड्याडी पनि खानुहुन्छ, ड्याडीलाई पनि बनाइदिउ। ओहो ल हेर्ने मेरो बुढीले बनाएको चटपटे कस्तो छ।
हाइमे हाइम
वाउ, दामी बनाएछ त अलिक, तर काँक्रा धेरै हाल्छ। ओहो बोजू के छ हालखबर?
राम्रो छ नि।
राम्रै छ?
हजुर,
सुतेर उठ्नुभयो कि क्या?
माछा झनै मरो फेटेङ मर।
किन गर्मी त छैन त नि।
रिस उठेर साथीले रिस उठेर
अब चटपटे खाऊँ अलिकति।
दुइटा मात्रै दिएको,
दुइटैमा त कहाँ पाउँछ उहाँ नक्कली पस्ने त कतै हिँड्ने कतै भाइको त्यसो।
आमा मैले काम गरेको भएन अरे। के भएन अरे?
आलु पनिर जस्तै काम गर्यो।
Women.
के काम गरेँ त?
यो के हो यस्तो?
फेरि मिलाउँदा भइहाल्यो नि अनि।
फेरि कति डबल काम भयो?
रिसाकी अरे मेरो बुढी। दाउरा अस्ति राखेको थियौँ कि हामीले, यहाँ बाँस गाडेर सानो सानो बाँस भइसक्यो अनि लडिहाल्यो, हावा हुन्डेकी आएको थियो। अनि सब दाउराहरू चाहिँ मैले चिरेको गाइज, हेर्न सक्नुहुन्छ।
आफूले चिरेको कसले चिरेको हो यो?
के झापड दिन्छ अनि कसले चिरेको। यता दाउरा चिरिसकेपछि त मिलाउनु नि होइन गाइस।
वाक्क लाउँछ हौ मेरो बुढीले। अब हामी यो दाउराहरू चाहिँ त्यहाँ मिलाएर बाँस गाडेर अनि मिलाउनु लागेको होइन। अहिले चाहिँ गाइज मैले खामा गाडिसकेँ होइन, यो दुईवटा खामा गाडेको मैले। अब चाहिँ बुढीले मिलाउनु थालो, अब चाहिँ बुढीले मिलाउनु थाल्यो।
कुर्ती सेक्सी लगती बे कुर्ती।
भेट
कौन है ये लोग? कहां से आते हैं ये?
ए बच्चा जस्तो छ मेरो बुढी गाइज। अनि बाँस गाडेँ मैले अहिले चाहिँ दुईवटा होइन।
अल राइट गाइज भन्नु न, अल राइट गाइज।
अब दाउरा मिलाउँछौँ हामी, अनि दाउरा मिलाइसकेपछि देखाउँछु मम्मी हजुरहरूलाई। ल फाइनली दाउरा अहिले हामीले चाहिँ अलिकति मिलायौँ होइन गाइज भत्तेकोतिर। अनि हाम्रो यहाँ यिनको काम छैन, छिमेकी आन्टीको काम छैन, खालि बस्यो आयो गफ हानो, हेर्न सक्नुहुन्छ।
यहाँ पनि छ, यहीँ मात्रै बनाउँछु जहिले।
तपाईँ अगाडि बढ्नुहुन्छ नि। बुढीले त्यो चोइटा चोइटी उठाउँदैछ डोकोमा। अनि यतिको बनायौँ होइन, हेर्नुभयो होला तपाईँले अघि भिडियोमा। अब खाना बनाउनु जानुपर्ने हुन्छ, मम्मीले खाना बनाउँदै हुनुहुन्छ। अनि अब हामी जान्छौँ होला अगाडि, होइन त बुढी?
हो,
ल केही छ भन्नु, केही छ कि छैन?
यिनीहरूको काम छैन, एउटा केही गर्नु परेको छैन। ऊ राम्रै मोबाइल 24 घन्टा मोबाइल चलाएको चलाए गर्छन्। वाक्कै लाग्यो हौ यो केटाकेटीले। हट्टेरिका
कसको चाहिँ काम छैन गाइज, हेर्नुभएको होला तपाईँले, कमेन्ट गर्नु होला कसको चाहिँ काम छैन, हेरेर थाहा हुन्छ गाइज। यता हेर्न सक्नुहुन्छ,
जोड्नु परेको छैन, सुँगुरको गुतो लगाएर खसिसक्नु छैन यिनीहरूको घरमा।
यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। अनि गाइज म चाहिँ यहाँ मेरो गोपाल काकाको घर आएको कि मेरो पुरै तरकारी बनाउनु लागेको रहेछन्।
हाई, मैले मिट तारेको पनि थियो, ऊ त उमा छ होला हौ।
के तारेको आज, के छ स्पेसल?
सुँगुर सुँगुर
सुँगुर यो हो, यो त गुन्द्रुक छ।
सुँगुर सुँगुर थालमा छ, थालमा।
थाल, where is the thal? Thal is nothing here.
यहाँ।
के चाहिँ सुँगुरको मासु स्टोरेज नै फुल भएछ क्या, त्यही भएर चाहिँ भिडियो काटेछ कि बोल्दा बोल्दै। अनि म त हेरेको हेरे भयो एकछिन त, अनि स्टोरेज खाली गरेर फेरि पनि म हजुरको साथमा आइसकेको छु, हेर्न सक्नुहुन्छ।
कुन बियर मिठो हुन्छ अरे? कुन बियर राम्रो अरे?
बियर त गोर्खा स्ट्रङ राम्रो हुन्छ नि होइन गाइज?
गोर्खा स्ट्रङ कति पावरको?
त्यो 8%को हुन्छ।
8%को? 5को नराम्रो? त्यसलाई किन्दा कति पर्छ?
हाम्रो बुनु एउटा कुदेर के छ बुनु हाल खबर?
किनेर कुन साबुनले कराउँछ, कुन लाइनले कराउँछ? ठिकै छ।
ठिकै छ? ल त ठिक छ अरे मेरो बुनु हो है गाइज।
हामीलाई म्याम
खालि कराएको कराए कराएको कराए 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 गरेको त अनि आगो फुक्दै कि आगो फुक्दै भनेर अनि आगो फुक्दै मैले चाहिँ भर्खर चारो पकाउने अरे। के को लागि चारो अरे?
यो सुँगुरको लागि
सुँगुर हाम्रो गाई सुँगुर हेर्न सक्नुहुन्छ, हाम्रो सुँगुर यहाँ हेर्न सक्नुहुन्छ। को कोलाई मनपर्छ तपाईँहरूलाई? यहाँ चाहिँ बच्चा हिजो अस्ति भर्खर ल्याएको हो हामीले। अनि यस्तो नि हौ मतवालीको घरमा सुँगुर पालन के हो होइन। सुँगुर ए के छ खबर, ठिक छ? अँ अरे ठिक छ अरे गाई चाहिँ यसको खबर पुरा बुझ्छ क्या। हेलो गाइस, अहिले चाहिँ मेरो फुपा
अब भिडियो अरे है, भिडियो अरे बुवा।
अब चक्लेट चाहिँ मलाई
बस पुरै रोमान्टिकमा हुनुहुन्छ। हाम्रो फुपा हुनुहुन्छ उहाँ चाहिँ, मेरो बाजे यिनीहरूले चटपटी
20-25 रुपियाँ।
यहाँ चक्लेट बाँड्नु हुँदैछ, चक्लेट।
खाँदैछन्।
अब मैले चक्लेट बाँडेको पनि भिडियो गर।
रियल लाइफमै राम्रो देखिरहेको रहेछ। आज चाहिँ फुपाले भत्ता पाउनु भएको, हामीलाई चाहिँ यहाँ चक्लेट पार्टी दिइराख्नु भएको छ
फुपाले चक्लेट,
सबै
है गाइस।
ए भ्लग बनाउनु भएको?
फुपाको चक्लेटको पार्टी
तिमीहरूले सबैतिर हाल्छौ, मैले त हाल्नु पाउँदिनँ।
त्यही त।
पाउनुहुन्छ
ल चाहिँ हाम्रो फुपा हो उहाँ चाहिँ,
हो त।
धेरै मनपर्छ है। कतिको किन्नु भएको?
हाम्रो बाजे।
पूजा हाम्रो बुवाले त यत्रो चक्लेट किनेर बाँड्नु हुँदैछ नाता नातिनीलाई, बुहारीहरूलाई।
लु अब लु हाई गर अब एकछिनलाई।
यी ल आउँछ है अब बुवाको भिडियो।
नाति
ल
भयो दाइ भयो।
पलाती सबैलाई मैले हेरेँ।
आज के को तरकारी खाने भनेको त बाउले के ल्याउनु भयो अरे?
कुखुराको मासु लिएर आउनु भएको छ 1 किलो।
पकाउनु छोरा
कुकमेन आज मेरो बुढी हो नि, लसुन केलाउँदै रहेछ होइन। म त पकाउँदिनँ नि, म त एकदम थाकिरहेको छु है। ल के मुख बनाएको?
हाइ त्यसो भनेर हुन्छ, मिलेर पकाउनु पर्यो नि छोरा बुहारीले।
भरे त सुक्छ होला है।
लु अब बेलुका बेलुका हुन थाल्यो गाइस। अब वेदर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जतिखेर पनि वेदर हेर्नु।
अनि अब तरकारी पकाउन लागेको, मेरो बुढीले खालि मलाई जिस्काउँछ हौ। म हो त रहेछ त नि, मासु ल्याउनु भएको रहेछ हाम्रो बाउले चाहिँ, यहाँभित्र रहेछ होइन। अब म एकैचोटि गाइस तपाईँहरूसँग तरकारी पकाउँदा भेट्छु है त। ल है गाइस, गाह्रो बनाइहाल्यो नि यार, लाइन गएर दिमाग खराब गरेर। म चाहिँ तरकारी बनाउँदैछु, कराई पनि कालो न कालो छ है। अनि मेरो बुढी चाहिँ यता बसिरहेछ टर्च बालेर। नबाल न किमतिर नबाल न, कस्तो देखिरहेछ।
हेलो गाइज, ए यसरी।
अनि यस्तै छ,
हेलो गाइज, मासु भात खाने पर्खाइ मासु कहिले पाक्छ भनेर गम गम खाम भने म चाहिँ यसरी बुढाले पकाइराख्नुहुन्छ, रमिता हेर्दैछु।
बाहिर चाहिँ पुरै अँध्यारो भइसकेको छ गाइस। अनि पानी अब लास्टै भइरहेछ, कतिखेर भात खानु, कतिखेर सुत्नु, कतिखेर भाँडा माझ्नु, दिमाग खराब छ हौ, दिमाग खराब छ, के गर्नु। अब एकछिनमा भात खाने बेलामा भेट्छौँ है। ल गाइस, अहिले चाहिँ हामीले भात खानु लागेको होइन।
पलाएर लड्छन्।
अनि यहाँ त सबैजना भएर खानु लागेको छ, अँध्यारो लाइन गइरहेछ।
बस न हौ, अँध्यारो छ कि?
अनि यस्तै हात पुरै कामिरहेछ,
यता मासु पुगेन।
ल
मुखो पनि खाँदैछ भात, खाँदै हुनुहुन्छ मम्मीहरूले।
यो मासु खाने
खाँदैछ, यति नै खान्छ, खाँदैन।
ल यति भन्दै आजलाई हामी यहीँ इन्ड गर्छौँ भिडियोलाई होइन। सबले सब्सक्राइब गरिदिनु होला।
दामी बनाएछ है छोराले त मासु मिठो बनाएछ भने
भोलि लाइट आएपछि बनाउने, भोलि लाइट आएपछि फेरि 1 किलो ल्याउने अनि बनाउने।
ल
फेरि ल्याउँदा पकाउनु ल छोरा, कति मिठो पकाएको।
ल ल।